नमस्कार, आज म यहाँहरूमाझ पारिजातको चर्चित उपन्यास शिरीषको फूलको वाचन लिएर उपस्थित भएको छु। कृपया सुनेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। वाचन यसरी सुरु हुन्छ। बारमा तेस्रो पटक भेट भएपछि उसले मलाई आफ्नो घर विशाल नगरमा निम्त्यायो। उसको घर शिरीषका रुखहरूले घेरेको क्याम्पभित्र रहेछ। हामी त्यहाँ पुग्दा मध्याह्न भएको थियो र ठिक त्यही याम जहिले यी रुखहरूले आफूलाई निलै बनाएर फुलाउँछन्। घरको दायाँपट्टि ग्यारेज जस्तोमा एउटा पुरानो मोडलको निजी मोटर राखिएको थियो। अलिक पर धेरै पञ्चरङ्गी फूलहरू बगल लगाएर फुलाइएका, बीचमा एक चोक्टा हरियो चौर निला शिरीषका फूलहरूले झन्डै छोपिएको। ठिक त्यसै बीचमा मैले एउटी स्वास्नी मान्छे देखेँ, 26 वर्षकी। मेरो साथीले थाहा नपाउँदै मैले उसको रूप रङ, लुगा लगाई, उचाइ, मोटाइ, हेराइ, हिँडाइ सबै पत्तो लगाएँ। सेतो सारी, सेतो ठुटे चोलो, लामो खुला केश, नराम्री भन्न नसकिने थिए ऊ। उसले हामीलाई हेरी त्यही निधार खुम्च्याएर। त्यसपछि उत्सुकता नदेखाएरै ऊ इनारतिर लागि। म पनि उत्सुकतावश हेरिरहने मान्छे होइन, ममा केही विशेषता छैन, मेरो साथी भन्दै गइरहेको थियो। घर त अनकन्टारमा छ, तर असुविस्ता केही छैन। हो भन्दा भन्दै हामी मूल ढोकामा आइपुग्यौँ। निलो फुल र एउटी स्वास्नी मान्छे मेरो आँखाबाट ओझेल भइसकेका थिए। ऊ भन्दै थियो, यो तल्लो तला पनि बस्न लायकको छ, तर यहाँ कोही बस्दैन, खाली छ। हामी भर्याङ उक्लन लागिसकेका थियौँ। दोस्रो तल्लाको मटानको झ्यालनेर मैले अर्की स्वास्नी मान्छे देखेँ, 16 वर्षकी। स्वास्नी मान्छेको उमेर पत्तो लगाउनु मेरो निम्ति कुनै समस्या होइन। ऊ केही अँध्यारो रोगनको तर आकर्षक टाइट कुर्ता सुरुवालमा थिए। केही हतारिँदै ओर्लेर गई। मैले आँखा मात्र घुमाएर उसको आकर्षक नितम्बलाई हेरिरहेँ। यस स्थितिलाई आँखाभरि टिप्न नपाउँदै हामी दोस्रो तलाको मटान पार गरेर तेस्रो तलामा आइपुग्यौँ। मेरो आँखाबाट एउटा झ्याल र एउटा आकर्षक नितम्ब ओझेल भइसकेको थियो। हामी छेउको ढोका खोलेर एउटा सुसज्जित ठूलो कोठाभित्र पस्यौँ। केही ठुल्ठुला कोचहरू, केही ठुल्ठुला तस्बिरहरू, बीचमा सिंहमरमरको गोलो टेबलमाथि झ्याम्म पारेर शिरीषको एक फूल एउटा फुलदानमा सजाइएको थियो। फुलदान देख्नासाथ मैले झट्ट चौरको एक टुक्रामाथि हिँडिरहेको दुईवटा खुट्टाको सम्झना गरेँ। यो फुलदान अवश्य तिनै हातहरूले भरिएको हुनुपर्छ। कोठामा एक प्रकारको रमाइलो व्याप्त थियो। ऊ आफ्नै सिलसिलामा भन्दै गइरहेको थियो, हामी जहान थोरै छौँ, चुरोट लिनुहोस्। मेरो मुवा हुनुहुन्छ, बुबाको स्वर्गीय भएको धेरै भइसक्यो, मुवा पनि मधेस जानुभएको छ। घरमा अहिले हामी चारजना मात्र छौँ, नोकर चाकर बाहेक। मैले अड्कल लगाएँ, एउटा शिरीषको फूल, एउटा मटानको झ्याल, एउटा यिनै आफै र अर्को को? यिनी त अविवाहित हुन्। चुरोटको धुवामा उत्सुकता रिङ्गिँदै मेरो वरिपरि तथा उसको वरिपरि घुमिरहेको थियो। झ्यालबाट उसको पर्खालको छेउछाउमा लगाइएका शिरीषका निला निला फूलहरू हावामा हल्लिरहेका थिए र यिनैको फेदफेदमा अरू कोही सायद। ऊ भन्दै थियो, मुवा बाहेक मेरा तीनजना बहिनी छन्। उत्सुकताको एउटा लहर समाप्त भयो। मैले कानको नसालाई केही टड्कारो राखेँ। अघि फुलबारीमा उता गइरहेकी थिए ऊ मेरी बहिनी, उसको नाउँ मुजुरा हो। मुजुरा मैले मनमनमा दोहोऱ्याएँ। मान्छे अनुसारको नाउँ पनि मिठो। उसलाई अक्षर ज्ञान दिइएको छ, घरमै बसे, विवाह भएको छैन। मैले एउटा सुखको अनुभव गरेँ। ऊ भन्दै थियो, मेरी माइली बहिनी, मेरो नाउँ सकम्बरी। बुलेट पड्किएको जस्तो आवाज साथ ढोकामा अर्की स्वास्नी मान्छे देखा परी, 24 वर्षकी। मैले तर्सेर ढोकामा हेरेँ। 5 फुट 3 इन्च जति अग्ली, सेती, बेपत्ताको दुब्लो शरीरमा अस्वाभाविक उठेको छाती, कोप्चो तर कालो र चम्किलो आँखामा रोल्ड गोल्डको फ्रेम भएको चस्मा लगाएकी, पुरानो हिब्रू सिपाहीहरूको जस्तो 1 इन्च 1.5 इन्चको हिसाबले छाँटेर मुडुल्याएको बालभित्र सानो सेतो कानमा कालो ढुङ्गाको टप लगाएकी। भित्र पसी स्थिति जाम पर्यो।
नाउँमा, व्यवहारमा, रूप रङमा पालै पछि हाँस्न पर्ने मेरो खित्कामा पनि जाम पर्यो। जम्मा मिलाएर म हाँस्न पनि सकिनँ, केही गर्न पनि सकिनँ। मेरो साथीले लाज अनुभव गरेको मैले प्रष्ट देखिसकेको थिएँ। केही रातो भएर लाज पचाउँदै उसले भन्यो, यो मेरी बहिनी आई, एमा फर्स्ट डिभिजनमा आई र यता शारीरिक कमजोरीले गर्दा घरमा बसेकी छ। उसले नाउँ बताइदिएन र मैले लगत्तै बिर्सी पनि हालेँ। नमस्ते। मैले टाउको उठाएर हेर्दा ऊ आफ्ना झिना सेता औँलाहरूले अभिवादन बनाएर मलाई ठिक चुलबुले बिरालीका जस्ता जिस्क्याउने आँखाहरूले हेरिरहेकी थिए। सिंहमरमरको टेबलमाथि राखिएको क्याप्सटन चुरोटको बट्टाबाट दुईवटा चुरोट झिकेर ऊ लमक लमक ढोकातिर गई। स्थिति अझ ठेकानमा आइपुगेको थिएन। मेरो साथीले सायद सबै आकस्मिकताहरूलाई ढाकछोप गर्नैको उद्देश्यले ऊ ढोकामा पुग्दा पछिबाट बोलायो, बरी चिया लिएर आउनु। कुन्नी के बरी, कस्तो बरी, परिचयको क्रमशः आइरहेको सिलसिलामा एउटा पहिरो भत्काएर गई बरी। उसलाई सम्झिन अब छुट्टै समय चाहिन्छ। यहाँ साथीसँग बिताइरहेको समयले पुग्दैन। उसलाई सम्झिन अब एउटा कोठा चाहिन्छ, एउटा एकान्त चाहिन्छ। शिरीषको फूल स्मृतिमा त्यसै पुस्टिएर गयो। मटानको झ्याल अब उसको परिचय सोध्नु या भन्नुको कुनै तात्पर्य देखिएन। ऊ अवश्य यिनकी कान्छी बहिनी हुनुपर्छ र त्यस्तै कुनै बेपत्ताको नाउँ राखेकी होली। उसको परिचय पनि त्यो दिन अँध्यारैमा पर्यो, ठिक उसको रोगन जस्तै अँध्यारो रङमा। मेरो साथी अझ के के भन्थ्यो कुन्नी, तर अल्मलिरहेको जस्तो देखिन्थ्यो। स्थितिलाई पचाएर पनि सायद उसलाई पचाए जस्तो लागेको नहोला। ऊ छिटो छिटो चुरोट तान्थ्यो, घरिघरि ढोकातर्फ हेर्थ्यो। म खोक्ने बहानाले उठेर झ्यालसम्म गएँ। त्यसपछि त्यहाँ न बरी नै आए न अरू कोही। नोकरको हात चिया आयो। हामी धेरै बेरसम्म घरको विषयमा, नोकरीको विषयमा कुरा गरिरह्यौँ। बिदा भएर फर्कँदा बैठक कोठादेखि लिएर क्याम्पाको निस्कने ढोकासम्म कोही थिएन। एकदम चकमन्न थियो। जिन खुकुरी रमको पेगसँग साटासाट भएको हाम्रो परिचय र हाम्रो घनिष्ठता साथै मैले उसलाई शिवराजजी नाउँले बोलाउन थालिसकेको थिएँ। शिवराज उसको नाउँ। बाजेको पालादेखि आमापट्टिबाट बिग्रदै आएको ऊ छेत्री र गुरुङसेनीको ठिम्बर छोरो थियो। ऊ मभन्दा उमेरले कान्छो, अनुभवले कान्छो। हाम्रो सन्तुलन खालि पेटको भराइ र रित्ताइमा मात्र मिलेको थियो। ऊ म जति नै पिउन सक्थ्यो, मेरो कुरा ऊ धेरै चाख लिएर सुन्थ्यो। मप्रति ऊ सधैँ उत्सुक रहन्थ्यो। मप्रति धेरै माया गरे जस्तो देखाउँथ्यो र यसो भनौँ, मप्रति उसको फर्साइला र सत्य हुनुमा कुनै शङ्का थिएन। तर मैले आफ्नो विषयमा उसलाई सम्पूर्ण केही बताएको थिइनँ र मेरो चाहिने उसप्रति सत्य हुनुमा धेरै ठुलो प्रश्न चिन्ह उठ्छ। सत्य र सोझो त म मेरा कुनै नातेदारप्रति पनि छैन र वास्तवमा म आफैप्रति पनि सोझो र सत्य छैन। यद्यपि उसले जानेको थियो म एउटा 40 उँभोको बुढो कुमार, भूतपूर्व सैनिक, दोस्रो महायुद्धको एउटा चोट, घर पहाडमा र यहाँ इच्छा लागे अस्थायी जागिर खानु र लगत्तै फेरि ढाक्रेगिरीमा रमाउनु मेरो जीवनको नियमबद्धता। म 45 टुङ्ग्याउन आँटेको बुढो, तर यो पनि उसलाई थाहा थिएन, कारण म आफ्नो उमेरभन्दा अलिक तन्नेरी नै देखिन्छु। एकपल्ट बारमा कतिसम्म मैले उसलाई भनेको हुँ भने केही त आफ्नै रहर, केही त बाबुआमाको करले र केही लडाकु जातिको रगतको उम्लाइले म पल्टनमा भर्ना भएको थिएँ र पछि एक प्रकारको छालाको रोग अर्थात् स्क्याबिसको शिकार हुनुपरेकोले पेन्सन खाने हिसाबले लडाइँबाट छुटकारा पाएको थिएँ। मेरो अझसम्म विवाह भएको छैन। यसो भन्दा मैले आफ्नो अनुहार बिगारेको थिएँ, तर रक्सीको आवेगमा उसले थाहा पाएन। यति थियो मेरो तर्फबाट उसले थाहा पाउन सकेको मेरो परिचय। प्रायःजसो हामी आफ्नो विषयमा भन्दा अरूको विषयमा धेरै गफ गर्थ्यौँ। उसले आफ्नो घरमा निम्त्याएपछि हामी घनिष्ठताको एउटा पर्दा छिचोलेर निकै नजिक आयौँ। यसैको आधारमा मैले धेरै उसको घर विषयमा अड्कल काटिसकेको थिएँ। उसले बताएका सामग्रीहरूले नपुगेर पनि म उसको विषयमा धेरै बढाई चढाई सोच्थेँ, कारण यो एउटा मेरो धेरै छोटो बानी छ।
त्यो रात मलाई निकै तातिएर बोल्न मन लाग्यो। धेरै गफ सिद्धिएपछि उसले मलाई सोध्यो, यहाँ त लडाइँमा खप्पिस भएर आउनुभएको मान्छे, यहाँ यसै घुमिरहँदा पनि अल्छी लाग्दो हो? मैले आफ्नो गिलास स्वाट्टै पारेर भने, विशेष पल्टनमा मेरो जीवनको कुनै खास रेकर्ड छैन। सुबेदारसम्म भएको हुँ, त्यो पनि भाग्यले घचेटेर। आफ्नो अफिसको काम अलिक छरितो हुन्थ्यो र मात्र मान्छे एउटा पनि मारेको छैन। फेरि पनि मेरो अनुहार बेस्कन बिग्रियो र फेरि पनि उसले याद गरेन। म भन्दै गएँ, लडाइँ त गरेको हुँ, तर मान्छे मार्ने मौका पाइनँ। जापानीहरूसँग हाताहात हुँदा हाम्रो बटालियनबाट एकजनाले भिक्टोरिया क्रस पाएको थियो र खुट्टा हात हराएर कतिले ग्यालेन्टी थापेका थिए, तर मेरो भाग्यमा त्यो थिएन। मेरो शरीरमा विश्वयुद्धको छाप छैन, त्यो छालाको रोग त एउटी जङ्गली केटी। मैले कुरालाई फनक्कै घुमाएर भने, डेथ भ्यालीबाट भागेर आउँदा भोगेको हुँ दुःख पनि। कहिले त लेख्न मन लाग्छ, तर लेख्न आउँदैन। जीवनलाई दुखित भोग्नु मात्र जीवनको सार्थकता होइन शिवराजी। सब सारहीन छन्। अहिले त्यो जीवन बाँचिरहेको छु, त्यो मेरो भोगाईको प्रतिक्रिया होइन। हो त, भोग्दा भोग्दै जीवन सिद्धिन्छ। म हाँसेँ र फेरि भन्न थालेँ, केही हराएर केही पाउनलाई मैले लडिनँ, पाउनलाई केही पाइनँ, तर हराएको त अवश्य हो। मैले जानेर हराएको होइन, आफै हरायो, मेरो के लाग्छ। जम्मामा रित्तिएको छु, सुन्नुभयो? मलाई जीवनसँग किन अल्छी लाग्दैन भने म यहाँ बाँकी जीवन आफ्नो ढङ्गले जसरी बित्छ त्यसरी बिताउन आएको, म रित्तिएर आएको। क्रमशः मेरो अनुहार बिग्रँदै गयो। यो बिग्रनुमा उपरान्त मेरो केही नियन्त्रण चलेन। मैले सक्दो बिग्रन दिएँ र भन्दै गएँ, अब मलाई जीवनदेखि भाग्न पर्दैन। बिचैमा उसले कुरा काटेर सोध्यो, भागी त रहनु भएको छ नि बोतलमा, गिलासमा? यो भगाई होइन, मैले भने, लडाइँमा जहिले पनि रम खान पाइन्छ र यो मेरो छुट्न नसक्ने लत मात्र हो। तपाईँहरू भन्नुहुन्छ लडाइँमा खुब रमाइलो गर्न पाइन्छ। रमाइलोको साधन त उहाँ झ्याउरे गीत र रम मात्र हो, अरू केही छैन। ठुल्ठुला अफिसरहरू भने खुब मोज गर्छन्। रात रातभर क्यान्टिनमा रक्सी खाएँ, नाचेँ। बिचरा सिपाहीहरूको कसले बुझिदियोस्। विशेष हाम्रा सिपाहीहरू बाबु बाजेको नाममा खुकुरी चलाउनु छ, उफ्रिनु छ, घरको सम्झना नआइदिए त हुने, त्यसो पनि हुँदैन। मलाई युद्धको विषयमा केही बोल्न मन लाग्दैन शिवराजी। युद्ध भनेको हामी आफू जस्तै मानिसहरू आपसमा काटाकाट गर्नु त हो नि, बढी के हो र? उसले हरेस खाएर सोध्यो, बढी के हो र भन्नुहुन्छ तपाईँ पनि काटाकाट गरिसकेपछि? मैले भने, सत्य मैले काटेको छैन, काटे होलान् अरूले सायद, काट्नै परेर होला। कतिले बमले मारिसकेका दुश्मनका टाउका पनि काट्दै हिँडे, कति रुखपात काट्दै हिँडे। लेखाजोखा किन गरिरहने, विशेषतः यो लडाइँको गफ नै गरिरहने सिधै। उसले झन उत्सुक भएर सोध्यो, तपाईँ विशेष सधैँ यस्तो गफ चल्यो कि मलाई पन्छाउन खोज्नुहुन्छ किन? भन्नुहोस् न, हामीलाई सुन्न कस्तो इच्छा लाग्छ। बोतलमा बाँकी रहेको रक्सी दुवैलाई बराबर भाग लगाएपछि मैले भने, भनिहालेँ नि, मेरो कुनै खास इतिहास बाँधिएको छैन लडाइँसँग। साधारण बिताएर आएको छु। लडाइँमा जानु अघि आफैलाई एउटा मेसिनमा परिणत गर्नुपर्छ। कसैको माया गर्नु हुँदैन, त्यति भए पुग्छ। उसले गिलास रित्याउँदै हाँसेर भन्यो, त्यो त मलाई पनि थाहा छ। मलाई त्यति केटाकेटी नसम्झनुहोस् न। सिपाहीहरूले भनेका मैले केही गम्भीर भएर सोधेँ, मायालु हुनेलाई मायालुको र स्वास्नीको धेरै सम्झना आउँछ रे। अमेरिकन र गोरा सिपाहीहरू तकिया अँगालेर सुत्छन् रे। हाम्रा लाहुरेहरू रङ उडिसकेको मायालुको तस्बिर हेरेर चित्त बुझाउँछन्। झोलामा प्रेम लहरी सबैसँग हुन्छ। अकबर, बिरबल, तोता मैना र कोक शास्त्रको किताब सर्कुलर गरेर पढ्छन्। भन्नुहोस् त, युद्धले मानिसलाई कतिसम्म बोका बनाउँदो रहेछ। गोरा सिपाहीहरू त स्वास्नी मान्छेको छायासम्म देख्नु हुँदैन, त्यसै मात्तिन्छन्। तर मेरी मायालु थिइन। मैले जोडसँग आफ्नो गिलास अठ्याएँ। सिलावरको भए कुच्चिसक्थ्यो, तर काँचले आफ्नो धर्म छोडेन। उसले चित्त नबुझाएर भन्यो, यो त लडाइँको साधारण कुरो, सिपाहीहरूको साधारण मनोवृत्ति।
चाहनुभयो भने त तपाईँको आफ्नो युद्ध दर्शन भन्न सक्नुहुन्छ, दुश्मनहरूसँग जम्काभेट भएका गफहरू हाँक्न सक्नुहुन्छ। मलाई लाज लाग्यो आफ्नो कुराले स्तर नपाएकोमा। त्यही लाज पचाउँदै भने, तपाईँ साधारण तर कुरा त प्रमुख नै हो। एउटा सिपाहीबाट तपाईँ जस्तो गफको आशा राख्नुहुन्छ शिवराजजी? एउटा सिपाहीबाट तपाईँ कस्तो गफको आशा राख्नुहुन्छ शिवराजजी? सिपाही जहिले पनि उत्ताउलो हुन्छ। अब खाने काम गरौँ। मैले पन्छाउँदैछु यो उसले राम्रैसँग बुझ्यो। हामी भान्साघरतिर गयौँ। भात खाइसकेर आउँदासम्म हाम्रो केही खास कुरा भएन। चुरोट तान्दा तान्दै उसले घडी हेरेर तर्सँदै भन्यो, लौ बित्यो, अब जानुपर्छ। बरी सुतेकी हुन्न, थाहा पाएकी ठाडै कराउँदै आउँछे, बिताउँछे। मुजुरा नि नभनौ भन्दा भन्दै मेरो मुखबाट अकस्मात फुस्क्यो। अप्ठ्यारो लागेर म एकछिन घोप्टिएँ। उसले स्वाभाविक स्वरमा भन्यो, ऊ त सुतिसक्छे, बरी मध्यरातितिर मात्र सुत्छे। विशेष मुजुरामा अरूको विरोध गर्ने स्वभाव छैन। मैले रक्सी खाएकोमा उसलाई गुनासो छैन, बरी मान्दिन, रिसाउँछे। फेरि मलाई त्यसैको बढी माया लाग्छ। किन? एउटा प्रश्न चिन्ह मेरो आँखा अघि देखा पर्यो, लगत्तै हरायो। मुजुरामा विरोध छैन। मलाई रमाइलो लाग्यो। उसलाई मैले रोक्न सकिनँ, ढोकासम्म पुर्याएर फर्केँ। रक्सियाहरू भेटघाट भएको कोठा जथाभावी भइरहेको थियो। वास्ता नगरी म खाटतिर जाँदै थिएँ। ठिक शिवराज बसेको कुर्सीमुनि एउटा कागजको टुक्रा खसेको रहेछ। जिज्ञासावश उठाएर हेरेँ, त्यो एउटा तस्बिर थियो, उल्टो फर्केर खसेको। छर्लङ्ग अक्षरमा लेखिएको थियो, सकम्बरे। साँच्चै रक्सियाहरू यस्तै हुन्छन्, कहाँ के खस्यो पत्तो पाउँदैनन्। शिवराजले यहीँ झारेर गएछ क्यार। अरूको घरमा अथवा बारमा छुटेको भए कत्रो गाईजात्रा हुन्थ्यो। धन्न म कहाँ छुट्यो। तस्बिर पल्टाएर हेर्ने आँट मैले गरिनँ, नहेरे पनि हुन्छ, देखेकै हो सकम्बरे। मैले हिफाजतसँग आफ्नो कोटको खल्तीमा राखेँ, भोलि गएर बुझाउनु थियो। 10 बजेर नाघिसकेको थियो। म झ्यालमा बसेर शिवराजसँग भएका कुराहरू दोहोऱ्याएर सम्झिन थालेँ। मेरो अरू काम थिएन र केलाउनु पर्ने कुनै समस्या पनि थिएन। रित्तो मान्छे तकियामा टाउको राख्यो कि बिहान नहुन्जेलसम्म बोल्नै पर्दैन। सोच्नलाई पनि मसँग कुनै सामग्रीहरू रहँदैनथ्यो। एक किसिमले सलल बगेको सजिलो मेरो जीवन छुटकारा पाइसकेको। यो घरमा केटीहरू अनौठा अनौठा छन्, यही विचार गर्दै म सामुन्नेको चोकमा आइपुगिसकेको थिएँ। पहिलो पटक आएपछि 15 दिनको एउटा लामो पर्खाइ भनौँ म्याद सिद्ध्याउँदै दोस्रो पटक आएको थिएँ। तर त्यो आउनुमा मेरो कुनै खास रुचि थिएन। रुचि हुनु अथवा रुचि देखाउने उमेर मेरो छैन, यो मलाई राम्रैसँग थाहा छ। एउटा नहेरेको तस्बिर फर्काउनु थियो शिवराजजीलाई, बढी केही थिएन। घरको वातावरण उस्तै थियो, मोटर त्यहीँ थियो। त्यो एक चोक्टो चौरमा निलो फुलको केही पातलिँदै गएको रङ, केवल मुजुराको खुट्टा देखिएन। म केही खोज्दै गइरहेको थिएँ होला, त्यसैले अनायास त्यो कलिलो घाममा झन्डै आङसम्म आएको जाईको झ्याङ उता एउटा सुनौलो मुरुलो टाउको उठाएर पर्खालमा केही हेर्न लागेकी सकम्बरीलाई देखेँ। धुवाको एउटा खिरिलो घाममा टल्कँदै हराइरहेको देख्दा मैले थाहा पाएँ ऊ चुरोट तानिरहेकी छ। जाईको झ्याङमाथि टाङ्गिएको एउटा सुनौलो खप्पर, एक रेखा धुवाँ र अलिक माथि पर्खालमा झुन्ड्याएर फुलाइएका सायद सुनगाभा केही बोटहरू आँखालाई केन्द्रीभूत पारेर खालि त्यही दृश्यमा मात्र हेर्दा त्यो साँच्चै एउटा अनौठो चित्रकलाको नमुना भइरहेको थियो। तर त्यो दृश्य मैले धेरै बेर हेरिनँ। आफू एक्लै पछिबाट आइरहेकोमा अलिक अप्ठ्यारो लाग्यो। बोलाउँ भने नाउँ लिन असजिलो, खोकौँ अलिक अशिष्ट भइने। तर त्यस स्थितिमा उसले मलाई धेरै बेर राखिन। एकाग्र भएर बसेको बिरालोले कोही आएको थाहा पाउनासाथ लगत्तै टाउको घुमाए जस्तै फनक्क फर्केर हेरी। गला धेरै खुला भएको चोलोबाट देखिने गर्दनमुनिको हाड र पेस्कन उँभो उठेको छाती देख्दा हाँसो र वितृष्णाले एकसाथ मलाई छोप्यो। हो, मैले त्यति मात्र हेरेछु, त्यति मात्र देखेछु। ऊ चाँडै विवशता अनुभव गर्ने खालकी स्वास्नी मान्छे थिइन, यो मलाई पनि पहिले ज्ञात भइसकेको थियो। त्यसैले उसले कुनै पनि बाधा अनुभव नगरी सजिलैसँग भने, दाईलाई भेट्न आउनुभएको होला, उहाँ बाहिरतिर जानुभएको छ, एकछिन पर्खनुहोस्, कति बेरमा आउनुहोला?
अब आइहाल्नुहुन्छ भन्दै जाईको झ्याङबाट लम्किएर यता नछेलिने ठाउँमा आई। चुरोटको ठुटो उसका झिना औँलाहरूमा सतर्क अड्किएको थियो। एक अन्तिम सर्को तानेर उसले ठुटो भुइँमा फाले। म प्यान्टको खल्तीमा हात हालेर भुइँतिर हेरेर उभिएको थिएँ। उसँग बोल्ने मैले आवश्यकता देखिनँ। एकछिनको चकमन्नलाई चिर्दै उसले भने, यहाँको डेरा सहरमा होइन? मलाई शिवले भन्नुभएको। प्रशस्त धृष्टता भएकी स्वास्नी मान्छे हुनुपर्छ यो। आफ्नो दाईलाई शिव नाउँले बोलाउँदै रहेछ। मैले उसको कुरा नसुनेकामा उसले फेरि भने, कुरा सुन्नु भएन कि क्या? त्यसपछि झसङ्ग भएको एउटा बहाना जस्तो गरेर मैले भने, होइन, यी पर्खालमा झुन्डाइएका सुनगाभाहरू कहाँबाट जम्मा गर्नुभएछ भने विचार गर्दै थिएँ। यहाँ त अरू ठाउँमा मैले देखिनँ। घामको उज्यालोमा मुखै उज्यालो पार्दै उसले भने, फुलको मलाई शोक छ। सायद हाँस्नु र खुसी हुनुको उसको सीमा यति नै होला। ऊ भन्दै थिए, यो विशेष ठाउँबाट मगाएको। यी फुलहरूको आफ्नो विशेषता छ। यता हेर्नुहोस्, यो हाँगामा कोपिला जस्तो पहेँल्याएको छ, देख्नुभयो? यो यही फुलको प्रमुख अङ्ग हो। यसले किरा मार्छ। यसलाई जीवघातक सुनगाभा पनि भन्छन्। भँवरा, मौरी, अरिङ्गाल यहाँ आउनै हुँदैन। उत्सुकतावश म पनि उसैको बगलमा उभिन पुगेछु। हावाको एउटा पातलो नदेखिने धर्सोले मात्र हामी दुईलाई अलग राखेको थियो त्यसबेला। ऊ प्रशस्तै रमाउँदै भनिरहेकी थिए। उसको पातलो औँला फुलको छेउछेउमा हल्लिरहेको थियो। भँवरा अथवा मौरीको स्वरको चेतना पाएपछि यी कोपिला जस्ता थैलाहरूले आफ्नो मुख बाउँछन्। यहाँ के छ कुनै किराहरू फुल छोडेर यसभित्र पस्छन्। एउटा थैलामा एउटा भँवरा पसिसकेपछि यसले आफ्नो मुख बन्द गर्छ। किरा भित्र निसासिएर मर्छ। असाध्यै रमाइलो हुन्छ। अहिले किरा आएको छैन, नत्र तपाईँले पनि देख्नुहुन्थ्यो सुयोगजी। मैले तर्सेर उसलाई हेरेँ, तर उसले मलाई हेरेकी थिइन। सम्झेँ, स्वास्नी मान्छे साँच्चै कि धृष्ट हो। ऊ थिई धृष्ट, मेरो के लाग्छ? मलाई उसको अनुहार हेर्दा एउटा अर्कै भावनाले कुतकुत्यायो। यो सुनगाभाको फुलले किरा मार्छ त ऊ यो विधि रमाउनु पर्ने किन? अहिले त बोल्ने आवश्यकता मात्र होइन, उसँग कुरा गरिरहन रहर लाग्यो। मैले खल्तीबाट चुरोटको बट्टा झिकेर उसलाई दिएँ। उसले निसङ्कोच एउटा झिकी। सल्काइसकेपछि मैले सोधेँ, भँवरा बस्नै नपाएपछि यी फुलको के अर्थ? पछिबाट लाज लजायो, कस्तो सस्तो कुरा सोधेछु। त्यसै त सिपाही। तर उसले मेरा कुरालाई त्यति सस्तोसँग लिइन। चुरोटको धुवाँ फुरुर छोड्दै उसले भने, फुल बिग्रँदैन, सुरक्षा पाउँछ। उसप्रतिको मेरो रहर अझ बढ्दै गयो। मैले उसलाई नहेरी भने, त्यो भने निरुद्देश्य यसलाई नफुलाउनुहोस्। फुलको कुनै न कुनै सार्थकता हुनैपर्छ। जुन फुलको फुल्नुमा र आफूलाई लुटाउनुमा केही विशेषता छैन, त्यसले जीवघाती तन्तु आफूसँग राख्छ भने त्यस विशेषतालाई के मान्ने? ओइलाउनु र झर्नु त यसले पर्छ पर्छ भने एउटा विद्रोहसँग खेलेर सिद्धिन किन नसक्ने? मैले आफ्नो भनाइको प्रभाव उसको अनुहारमा हेर्न खोजेँ, तर ऊ जस्ताको तस्तै थिए, न मलाई नै हेरिरहेकी थिए। त्यसपछि फुलबाट आँखा हटाएर मलाई हेर्दै भनी, फुलबाट तपाईँ कति चाँडै जीवनको थोत्रो दर्शनतिर भाग्नुभयो। मैले निधार गाँठो पारेँ। ऊ भन्दै गई, आफ्नो निम्ति फुल्नु, आफ्नै निम्ति फक्रिनु, झर्नु जस्तो एउटा बाध्यतालाई स्वीकार गर्नको निम्ति भँवरासँग लाप्पा खेल्नै पर्छ। झर्न त पर्छ पर्छ भने भँवराको चोट सहेरै किन झर्ने? आफू मात्र झर्ने, आफ्नो इच्छाले झर्ने। कति निस्सार थियो उसको जीवनप्रतिको भावना र कति निष्ठुर पनि। ऊ मदेखि एक हात जति टाढा थिए। एक धर्सो हावाको भरमा मैले उसलाई छोएको छु भन्ने विश्वास पनि अब त अल्मलिसकेको थियो। शिवराज आइपुगेको थिएन, मेरो रहर मेटिएको थिएन। मैले भने, त्यो त फुलको कुरा भयो। हो, जीवनलाई फुल सम्झनेहरूका कुरा। मेरो अनुहारमा एउटा विकृत भाव क्रमशः आउन लागेको थियो। सारा स्थितिलाई लत्याएर भए पनि मैले उसको दुब्लो शरीरभित्र चलेको सास, छातीको उठाइ र बसाइमा प्रष्ट हेरिरहेको थिएँ। मलाई रमाइलो अनुभव भइरहेको थियो, तर मलाई यस्तो हुन दिनु थिएन। मैले भने, भँवरासँग जुन लाप्पा खेलिन्छ त्यो लाप्पा कहाँ हो र? उसले बीचमै कुरा काटी, सोझो भन्नुहोस् न, त्यो त प्रेम हो, प्रेम। प्रेम पनि त कुनै बाध्यता होइन। प्रेममा गएर पिल्सिनै पर्छ, यो पनि कुनै अनिवार्य छैन। एक्लो बाँच्न सकिन्छ, एक्लो।
तपाईँको फुलले त्यो कहाँ सिकाएको थियो त? आफू एक्लो बाँच्ने र भेटेकालाई मार्ने पो भनेको होइन? उसले त्यही बुलेट पड्किएको जस्तो आवाजमा भने, हो त्यो फुलको कुरा भयो, तर मर्न आउने मर्छन्, मेरो भन्नु केही छैन। गर्मी भयो, भित्र हिँड्नुहोस्। दोस्रो पल्ट सर्लक्क उभिएको शरीरमाथि राखिएको एउटा सुनौलो टाउको पछि लागेर म त्यस घरको मूल ढोकाबाट फेरि त्यही बैठकमा गएँ। ऊ मलाई त्यहीँ पर्खाएर गइहाले। आफै सम्झन थालेँ, कस्ती निस्सार स्वास्नी मान्छे छ यो, यसको रगतमा मानव विरोधी तत्त्व बहन्छ क्यार। तर होइन, उसको दाईलाई ऊ माया गर्छे, त्यसैले शिवराज उसलाई अरूलाई हेरी बढ्ता माया गर्छ। सकम्बरी के जीवनहीन प्रेमहीन होली त? ऊ जस्ती होस् मेरो के लाग्छ? मैले पनि 45 वर्षको उमेरसम्म कुन स्वास्नी मान्छेलाई प्रेम गरेँ र? म प्रशस्त बुढो भइसकेँ, मलाई प्रेम र स्वास्नी मान्छेसँग के चासो, के स्वार्थ? एकछिनपछि ऊ ढोकाबाट कराउँदै आई, तपाईँलाई सायद फुलको शोक छैन। उसले हातमा अर्को चुरोट लिएकी थिए। एउटा सिपाही र फुल कस्तो अमिल्दो कुरा। आफ्नो हाँसोको सीमा मोहडा उज्यालो पार्दै ऊ लगत्तै गई। मैले थाहा पाएँ ऊ हाँसेर गई, तर कस्ती रहेछ प्याच्चै सिपाही भनेथी। शिवराजले मेरो सबै कुरा यसलाई भन्दो रहेछ, गजबको मान्छे। मैले पहिलो दिनै सम्झेको थिएँ, यसलाई सम्झन एउटा छुट्टै कोठा चाहिन्छ, छुट्टै एकान्त चाहिन्छ, अवश्य चाहिन्छ। तर जे होस्, यसको धारणा स्वास्नी मान्छेमा लागू हुन सक्दैन, ऊ आफैले पनि हुन सक्दैन। स्वास्नी मान्छे स्वास्नी मान्छे नै हो, फुल फुलै हो। म बुढो सिपाही, मलाई फुलको सोख छैन, मलाई फुलको सोख छैन, तथापि स्वास्नी मान्छे। मेरो मस्तिष्क दुखेर आयो। मैले फुलदानमा भरिएका ताजा निला फुलहरू खेलाएर आफैलाई बिर्सन खोजेँ, तर यहाँ पनि स्वास्नी मान्छे, यहाँ त झन् मुजुरा भन्ने स्वास्नी मान्छे छ, एउटी राम्री स्वास्नी मान्छे। भाग्यवश छिडीबाटै बरीको नाउँ लिँदै शिवराजजी पस्यो। मैले केही छुटकारा अनुभव गरेँ। मलाई देख्नासाथ उसले भन्यो, बरीले तलै भनी धन्दा नमान्नुहोस्, यसलाई आफ्नै घर सम्झनु भए हुन्छ। मैले खल्तीबाट एउटी स्वास्नी मान्छेको नहेरिएको तस्बिर झिक्दै भने, तपाईँले यो तस्बिर हिजो मेरो डेरामा छोड्नु भएछ, म त्यही दिन भनी आएको, लिनुहोस्। उसले तर्सँदै भन्यो, अरे म कस्तो लवस्तरो, अरू ठाउँमा छुटेको भए। सकम्बरीको तस्बिरलाई मायालु आँखाले हेर्दै उसले आफ्नो वालेट अघिल्तिर राख्यो। मेरो खल्तीबाट एउटा समस्या भाग्यो, एउटा मानव विरोधी तत्त्व भाग्यो, धृष्टता भाग्यो। बाहिरबाट आएको कचिङ्गलले हामी दुवैजना एकाग्र हुन सकेका थिएनौँ। ऊ त सधैँको अभ्यस्त मान्छे, मलाई चाहिँ अनौठो लागिरहेको थियो। तिमी अलिक मधुरो स्वरले बोल्न सक्दिनौ बरे? एउटा बुढौली लागेको आवाज आउँछ, कति चुरोट खानुपर्छ बरे तिमीलाई? अर्को मसिनो लजालु आवाज आउँछ, बरे दिजु लाहुरेहरूले गाउने गीत गाउनुहोस् न। अनि एउटा पोक्का खित्का छुट्छ। मैले कुरा टाल्नलाई साथीसँग सोधेँ, यहाँ सधैँ तपाईँ ताजा फुल राख्नुहुन्छ नि शिवराजजी? तर मैले कुरा थुत्ने उद्देश्यले भनेको होइन। उसले हाँस्दै उत्तर दियो, बरीले भरिदिन्छ सधैँ। मुजुरालाई यी सबको चाख छैन। मेरी कान्छी बहिनीसँग मेरो भेट नै हुँदैन। म उठ्दा ऊ पढ्न गइसकेकी हुन्छ, म फर्कँदा ऊ खाएर सुतिसकेकी हुन्छ। कुरा टुङ्गिन पाउँदैन। ढोकामा चिच्याएर देखा परी उही बरी, शिव तपाईँलाई भान्सा गर्नु पर्दैन आज? आज हिँड्नुहोस् सुयोगजी, तपाईँ पनि भान्सामा। मैले लाज मान्दै भने, होइन, म डेरामा खाइहाल्छु नि। डेरामा कसले पकाइदिन्छ तपाईँलाई? भान्से राख्नु भएको होला, मिठो लाग्छ कि? बिहा गर्नुहोस्, अब बुढो भइसक्नुभयो। बरीका यी वाक्यहरूले एक क्षण त मलाई व्याकुल बनायो। सम्झेँ, जथाभावी बोल्छे, कति पनि लाज मान्दिन। साँच्चै कस्ती मापाकी छे यो स्वास्नी मान्छे। कति सहजैसँग घरि सिपाही भन्छे, घरि बुढो भन्छे। यसलाई आफ्नो दाईको अलिक लाज पनि लाग्दैन क्यार। म बिदा लिएर छिटो छिटो डेरातर्फ आएँ। बाटोमा मलाई एउटै घाउले पिरोलिरह्यो, म बुढो भएछु। बुढो भएछु मात्र होइन, बुढो देखिएछु। तर टाउकोले टेकेर स्वीकार गर्नु परेको थियो त्यस सत्यलाई। बुढो त म निश्चय नै भएको हो, कसो गर्ने? तन्देरी देखिनलाई र केही पाउनलाई मेरो जीवनले पनि लोभ गर्ने हो र? मसँग छ नै के र? म त रित्तिसकेको एउटा भाँडो, एउटा निस्सारता हुँ। आफैले आफैलाई सान्त्वना दिएर पनि मैले कति चित्त बुझाउन सकिनँ। दिनभरि मनमा अशान्ति भइरह्यो। त्यसपछि निकै दिन बित्यो।
मैले बारमा जान छोडेँ। शिवराज पनि म कहाँ आउँदै आएन। त्यस घरमा तेस्रो पटक जाने आँट मैले गरिनँ। बरी एउटा ढङ्गले बोल्न जान्दिन, त्यहाँ किन जाने सिधै। न सम्मान, न शिष्टाचार, न माया। उसँग भेट भएको दोस्रो पटकमै ऊ त्यस्ती, तेस्रो चौथो भेटमा अझ कस्ती होले, के भन्छे के भन्दिन, कति लाज पार्ने हुन्, केही हुँदैन रे मलाई, आत्मग्लानी त हुन्छ। साँझ सधैँ झ्यालबाट पेटी उताको चल्ती पसललाई हेरेर चित्त बुझाउँथेँ। यसभन्दा अर्को साधन नै मेरो थिएन। पसल हेर्दै विचार गर्थेँ। साँझको रमझम छिचोलेर पसले साउ सधैँ घन्टा 2 घन्टाको निम्ति कतै जान्छ। त्यसपछि सधैँ पसलनी र एउटा 16 वर्षे सोडा पानी बेच्ने ठिटोको प्रेम कथा सुरु हुन्छ। त्यहीँ लेखिन्छ त्यो कथा, त्यहीँ अव्यक्त र असीम भनिदो सन्तोषको सीमामा पुगेर मेटिन्छ। पसलनी विश्वासी छे ठिटोको निम्ति र ठिटो प्रेम गर्छ पसल्नीलाई, अति चर्को प्रेम, कुन्नी के लोभमा, कुन्नी के प्रेरणामा। यो पनि त जीवन हो, यो पनि त प्रेम हो। सुन्दथेँ पसल्नीका दुईटै फोक्सामा क्षयरोगका ठुल्ठुला खोपिल्टा परिसकेका छन्। मेरो भान्से केटो त्यहाँ सामान किन्न घिनाउँछ। अब हद्द बाँचे ऊ 2 वर्ष बाँच्ले, ऊ सबै भन्छ। कति अज्ञानी छे पसल्नी आफैप्रति र कति सुखी पनि। उसले पनि आफूसँग एउटा जीवघाती तन्तु राखिदिए हुने, तर होइन, उसँग छ के? त्यो ठिटोलाई उसले आफ्नो छातीको सबै कीटाणु नासो दिएर मर्दिन त? अवश्य त्यही हुन्छ। यस्तै त हो नि मानिसको प्रेम, जो कुनै पनि ठाउँमा आफ्नो अस्तित्वलाई कायम राख्छ। मानिसहरू निस्सार प्रेममा र प्रेम निस्सार मानिसहरूमा सँगै सधैँ अँगालिएर हिँडेका छन्। खोक्रो फोक्सोमा सास फेरुन्जेल त्यो ठिटोसँगै पसल्नी प्रेम गर्छे, सायद मासुको तिर्खा मेट्छे र त्यो ठिटो पसल्नीलाई यस्तै सजिलो वातावरणमा पाउन्जेल प्रेम गर्छ, कुन्नी आफ्नो कुन तिर्खा मेट्छ। पसलको भित्री भागमा अँध्यारो पारेर पसल्नीलाई अँगालो हाल्दैमा ठिटोको प्रेम सीमित हुन्छ। के अर्थ छ त्यस प्रेमको? के मूल्य छ त्यस प्रेमको? यति विचार गर्दा गर्दै म भौतारिएर कहाँ पुग्छु, विचलित हुन्छु। मैले कसैसित प्रेम नै गरिनँ, तर मैले स्वास्नी मान्छेलाई छोएको छु। क्रमशः मेरो अनुहारमा म विकार अनुभव गर्छु र आफैलाई टोलाउन फेरि त्यो शिरीषको घारीभित्र लुकेको घर सम्झन्छु। हो, म बुढो भइसकेँ, ममा त्यो ठिटोको जस्तो ताउ आउँदैन। मलाई प्रेमको मूल्य खोज्नु छैन। अब त शिरीषका निला फुलहरू पनि केही बेरङ्गी हुन थालिसके होलान्। आफ्नो रुखसँगको म्याद सिद्ध्याएर मोहलाई करबलले हटाएर झार्न थालिसके होलान्। आफै आफ्नै इच्छाले। कत्रो भिन्नता छ सकम्बरी र पसल्नीमा। दुवै कस्तरी विपरीत दौडेका छन्। के हो र सकम्बरी? दजाएर हेरेँ, पसल्नीले माफ गरिदिन्छे बरीलाई। सडकमा साइकलको घन्टी बजेको सुनेर झस्कँदै मैले हेरेँ, शिवराज आएको थियो। एक किसिमले मलाई खुसी पनि लाग्यो। ढोकाबाटै ऊ गुनासो गर्दै पस्यो, तपाईँ कस्तो बेपत्ता हुनुभएको, मैले फुर्सद पाइनँ रे। तपाईँको के काम? माया मार्न लाग्नुभयो जस्तो छ। कुन्नी शिवराज किन मसँग साह्रै आत्मीय हुन चाहन्छ, शङ्का लाग्थ्यो। उसको पनि बिहे गरिदिनु पर्ने 3जना बहिनीहरू छन्, तर शङ्का पनि कति व्यङ्ग्यात्मक। उसको त्यस्ता लहलहाउँदा सुकुमारी बहिनीहरू कसमा के खोट छ र? मैले खुसी व्यक्त गर्दै भने, यता केही सन्चो नभएर, नत्र आइहाल्थे नि। उसले विश्वास गरेन। मलाई हेरेर मेरो बिसन्चो हुनुलाई पत्याएन। उसले भन्यो, दुब्लाउनु भएको छैन नि? औषधि खान छोड्नुभयो कि कसो? किन छाड्थेँ खानालाई, जहाँ पनि भइहाल्छ नि। यो युग नै अल्कोहलको, यसदेखि टाढा कहाँ जानु छ र? त्यसपछि शिवराजलाई बोल्ने फुर्सद भएन। धेरै दिनको निचोड एकैचोटि निकाल्न चाहन्थ्यो ऊ। फेरि भरी बोतलहरू मगाइयो, रित्याइयो। कहाँदेखि कहाँ पुगियो। कहाँ पसल्नी, कहाँ सोडा पानी बेच्ने ठिटो, कहाँ निस्सार प्रेम, कहाँ सकम्बरी। सबै बिर्सेर म केवल अल्कोहलको प्रतिक्रियामा सास फेरिरहेको थिएँ। बिदा हुने बेलामा वास्तविकताको एक तह पिल्साउँदै उसले भनिहाल्यो, पर्सि बरीको जन्मदिन, तपाईँलाई निम्तो छ, कृपया उपहार जस्तो केही नलिएर आउनुहोला, त्यो बरी थाप्दिन। फेरि मुखमा झटारो हानेर फर्काउन बेर छैन। मलाई साँच्चै मुखमा झटारो आए जस्तो लाग्यो। केही घोप्टेर भने, कोसिस गर्छु। कोसिस गर्छु होइन, म तपाईँलाई यहीँ आएर लग्छु। ऊ हतारिँदै गइहाल्यो। बसले छोडेको पेसेन्जर जस्तै म जिल्लिएर उभिरहेँ।
सम्झेर आएर त उसले लग्छ लग्छ, कति ढिपी गर्न सक्छ शिवराज, तर जाने कसरी? बुढो मानिस ठाँटिएर आउँछ भन्ले कि सकम्बरीको मुख न हो, उपहार नबोकी उही पनि उपलक्ष्य परेको दिनमा झ्याउरे भएर जाने पनि कसरी? ठाँटिएर त म सधैँ हिँड्छु, यो सकम्बरीलाई थाहै होला। अरे यो जन्मदिवस पनि मुजुराको भइदिए हुने, केही सानसँग त जान पाइन्थ्यो, तर यहाँ मुजुरा बैठकसम्म पनि देखा पर्दैन। यसो दाउ हेरेर भाग्नु पर्ला त्यो दिन, अवश्य भाग्छु, यही निश्चय गरेँ मैले। कति जन्मदिन मनाइयो त्यसको हिसाब के, तर त्यो जन्मदिवसमा म नढाँटिकन स्वीकार गर्छु, मलाई केही भएको थियो, अर्थात् असमञ्जसमा म अवश्य परेको हुँ। म दिउँसै आफैमा कुनै विशेष कामको बहाना गर्दै डेराबाट निस्केँ, उद्देश्यहीन भौतारिनलाई। उद्देश्यहीन त म यसै नै थिएँ, तर विशेष त्यस साँझलाई आफूबाट केही पन्छाउनु परेको थियो। सम्झेँ कति काफर म, कुन प्रेरणाले मलाई यसरी काफर हुन सिकाएको छ। काफर कहिले थिएँ र म विश्वयुद्ध लडेर आएको मान्छे, सङ्गीन र बुलेटसँग खेलेर आएको। छि, यस्तो कुरा आफैभित्र दोहोऱ्याउन पनि मलाई लाज लाग्यो। भूगोल पार्कको छेउमा मैले चिनेको स्वरले बोलाएको थिएँ, कहाँ जान लाग्नुभयो? बोलाएको सुने, कहाँ जान लाग्नुभयो? मैले तपाईँलाई भनेको होइन र? त्यसपछि कति विवाद भयो स्मरणमा राम्रैसँग लेखिएको छैन। अन्त्यमा म लुरु लुरु त्यही शिरीषको घारीभित्र स्थित बिरानो घरको मूल ढोकाबाट आफूलाई लगिरहेको थिएँ। मानिस कोही थिएन, सायद निम्त्याइनेमा म मात्र थिएँ कि। सम्झेँ सायद बरीकै कोठामा होला। उसका साथीहरू खाएर गइसके, म आखिरीको पाहुना थिएँ होला। शिवराजको बैठक त्यस्तै सजावटमा त्यस्तै चकमन्न थियो। जुन आशा गरेको थिएँ त्यो केही पनि थिएन। बैठकमा मलाई छोडेर ऊ भित्र गइहाल्यो। म झ्यालमा आएर बाहिर हेर्ने बहाना गर्न थालेँ। त्यही दिन मैले आफैमा एउटा परिवर्तन अनुभव गरेको हुँ। त्यो के भने म सचेत रहन्थेँ, कुन्ने किन। बुढो देखिन थालेको म विशेष सकम्बरीको आँखाले आफूलाई लुकाउन पनि कहाँ अनि कसरी? मैले लुकाउन खोजेँ रे, तर कटु सत्य कहाँ लुक्छ र? साँच्चै लुक्दैन त। मैले के आफूभित्र कुनै सत्यलाई लुकाएको छैन? मेरो मस्तिष्कमा एउटा बोझ जस्तो आएर बस्यो। स्नायु गतिको आवेगमा परेर मैले केरलिनको कोटमा सिउरेको ज्यास्मिनको कोपिला झिकेर झ्यालबाट मिल्काइदिएँ। अरे ढोकामा स्याम्पू लगाएर हरक उडेको सुनौला बालभित्र सानो अनुहारमा साना साना आँखा टल्काउँदै हुनसक्छ हाँसिरहेकी थिए बरी। सम्झेँ बिरालोले जे पनि चाँडै देख्छ, तर यस्तो होस् त्यो मेरो असफलता थियो। मानव आज पनि दशा ठिक छैन। दोस्रो पटक उसँग भेट्दा बोल्ने जुन रहर थियो त्यो रहर मरिसकेको थियो। म पहिलेबाट चङ्गो भएर बसिरहेँ, अब के भन्ने हो? म पहिलेबाट चङ्खो भएर बसिरहेँ, अब के भन्ने हो? यसको विपरीत टेबलसम्म आएर उसले भने, सुयोगजी, आज म 24 वर्ष पुगेँ। मलाई राम्रैसँग थाहा छ, तर मैले यसो भनिनँ, केवल साधुवाद दिएँ। मलाई वितृष्णा भइरहेको थियो उसप्रति, उसको प्रत्येक व्यवहारप्रति। उसले मलाई कोचमा बस्ने आग्रह गरी हातमा चुरोटको एउटा सिँगै बट्टा लिएर आएकी थिए, खोलेर मलाई दिई। सलाई कोरेर टाउको निहुराई मतिर, मेरो धेरै नजिक। हामी एउटा सग्लो चुरोट र बलिरहेको सलाईको दूरीमा टाढा थियौँ एक अर्कोदेखि। स्याम्पू र सुकुमेलको हलुका बासले मेरो नसा नसा गलाउन खोजिरहेको थियो, तर सपना जस्तै निन्द्राबाट चुँडिएर ऊ पर गई। त्यो अनुभवलाई मैले अनुभवसम्म पनि गर्न पाइनँ। क्रमशः उसप्रतिको वितृष्णालाई हराएर मलाई रहर एउटा दिइरहेकी थिए, साधारण रहर। हरियो ह्यान्डलुमको धोतीभित्र 5 फुट 3 इन्चको बाँसको लिङ्गो जस्तो शरीरमा सुनौला टाउको जडेकी सकम्बरी मतिर प्रष्ट पिठ्यौँ फर्काएर उभिएकी थिए। केही बेर ऊ बोल्दै बोलिन। म 5 फुट 6 इन्चको जवान, जवान के नै बुढो, मभन्दा 3 इन्च कम उचाइमा र 21 वर्ष सानो उमेरमा सम्झँदा सम्झँदै म 21 कोस टाढा पछारिन पुगेँ। शिवराजको बैठकको वास्तविकतादेखि यो सब दजाइरहन के आवश्यकता? मलाई न्यास्रो लागेर आयो। सम्झेँ कति निस्सार यो भावना। केही छिन टोलाएर ऊ कराउँदै शिवराजको खाट सोझी राखिएको दराजतर्फ गई। आम्मै, कस्तो कस्तो भोलि छु, शिवले मलाई के हराएर पठाउनु भएको? तपाईँलाई त यो नभई हुँदैन रे नि। उसले पातला औँलाहरूले घाँटी समाएर एरिस्टोक्र्याट ब्रान्डीका दुईटा बोतल निकाली। सधैँ उसदेखि मैले हीनता अनुभव गर्नु परेको थियो। एउटा अरू बढ्यो, के भो त, लत छैन भनेर के अस्वीकार गर्ने? असम्भव थियो मेरा निम्ति। विश्वास साथ नभई नहुने कुरा भनी स्वीकार गरेँ मैले। बोतल राखेर सायद गिलास लिन गई र भन्दै गई चर्को स्वरमा, शिव रक्षा, शिवको साथी रक्षा। म बुढो रक्षा सिपाही। आफ्नो अघि लम्पसार तेर्सिएका मार्मिक विश्लेषणहरूले मेरो नामलाई सक्दो गिज्जाइरहेका थिए। सुयोगवीर सिंह बुढो रक्षा सिपाही हावामा नाङ्गो खुकुरी नचाएर आएको यो मेरो इनाम सँगाल्नु परेको थियो। यो मूल्य मेरो वीरताको, विश्वयुद्धमा खपेका मेरा अनुभूतिहरूको र डेथ भ्यालीमा घिसारेर कोसेली फर्काएको मेरो रित्तो जीवनको। बरी आई किस्तीमा गिलास र सितनहरू बोकेर। पछि पछि शिवराज आयो। सधैँको मेरो साँझ, सधैँ दोहोरिएर आएको मेरो साँझ, सधैँ आफूसँग भइरहने एउटा नियमबद्धता। मलाई फेरि रमाइलो लाग्यो। सकम्बरी एउटा चुरोट सल्काएर कोचको आडमा उभिरही। शिवराजले बोतल खोल्दै भन्यो, जय होस् बरीको, बरीको जन्मदिवस सधैँ सधैँ आइरहोस् र बरी बुढी हुँदै जाओस्, शिवको आशिष। बरी कराई। म थाप्दै थिएँ उसका व्यङ्ग्यहरूलाई। शिवले विरोध गर्यो, बुढी हुँदै जाऊ भने हो र धेरै वर्ष बाँच पो भनेको त। उसले निउ पाई, के काम बाँच्ने, बुढाबुढी भइन्जेल किन बाँच्ने? शिव, तपाईँ आशिष दिन जान्नुहुन्न, समयमा मर भन्नुपर्छ, के छोप्न बाँच्ने? मैले हेरेँ, बरीले त्यो ठट्टा गरेकी थिइनँ, ऊ गम्भीर नै देखिन्थे। तपाईँलाई मर्ने कत्रो रहर भन्न मन लागेको थियो, तर भनिनँ। ऊ त मानव विरोधी तत्त्व अनि म स्वास्नी मान्छेलाई प्रेम गर्ने शक्ति नभएको लाछी निर्जीव खुब मिलेको। मैले आफैलाई स्वाभाविक तुल्याउनका निम्ति डराउँदै भने, मैले पनि तपाईँलाई आजदेखि बरी भनेर बोलाए कसो होला? शिवराज खुसी भयो, भन्नुहोस् भन्नुहोस्, अझ तिमी भन्नुहोस्, यिनीहरूलाई के को तपाईँ, आफ्नै बहिनीहरू त हुन् नि। अहिलेको पटक शिवराजलाई पनि मैले सारहीन पाएँ। बरीमा केही परिवर्तन आएको थिएन। बत्तीको टकमा टल्किएका चस्माभित्र आँखाको भाव पढ्न गाह्रो थियो। धेरै स्वास्नी मान्छेहरू उनीहरूको प्यारो नाउँले बोलाउँदा रमाइलो मान्छन्, खुसी हुन्छन्, तर बरीले त्यो देखाइन। सहजसँग भने, तपाईँलाई त्यो इच्छा लाग्छ, तपाईँलाई जे इच्छा लाग्छ त्यही भन्नुहोस्। त्यसपछि साबिक बमोजिम हाम्रो कुरा चल्यो। म सचेत भएर बोल्थेँ, झस्केर बोल्थेँ, बुलेट छेउैमा पड्केला भन्ने डर थियो। कुरै कुरामा बरीलाई सङ्केत गरी शिवराजले भन्यो, सुन्यौ बरी, सुयोगजी लडाइँको कुरा उठ्यो कि विरक्त हुनुहुन्छ, कसरी पन्छाउनुहुन्छ हामीलाई? बरीले चुरोटको धुवाँ उडाउँदै भनी, डर लाग्दो हो नि उहाँलाई। के को डर सैनिकलाई? शिवराज तर्स्यो। बरीले भनी, लडाइँ त अपराध हो शिव, जसको निम्ति लडौँ, जसको हुकुमले लडौँ, त्यो त व्यक्तिले व्यक्तिमाथि गर्नुपर्ने अपराध हो। प्रत्येक मार्नेहरूले आफ्नो निधारमा लेखेर ल्याउनुपर्ने अपराध। अपराध पोखिँदैन सितिमिति। लडाइँबाट फर्किसकेको यतिका वर्षसम्म कसैले मलाई यस्तो निर्णय दिएको थिएन। कुन्नी बरीको उद्देश्य के थियो, तर के जान्दथे र बरी? हामी वीरताको नाउँमा मर्छौँ, बलि लिन्छौँ र बलि हुन्छौँ। यो के को अपराध? तपाईँ पनि अपराधी बरी झ्यालतिर गई। तपाईँ पनि अपराधी बरी झ्यालतिर गई। सुनसान रातमा आफू मात्र बिउझै भएको बेला अनौठो स्वरले कोही करायो भने कस्तो हुन्छ? हो, ठिक मलाई त्यस्तै भयो। चरक्क चिरेर एउटा प्रतिक्रिया मेरो मस्तिष्कमा वारपार दौड्यो, बिजुलीको करेन्ट जस्तो। मुटु निकै ठुलो ढुकढुकी लिएर बज्यो। दुई तीन पल शिवराजले सोचेर भन्यो, बरी, उहाँले मान्छे काट्नु भएको छैन। मान्छे काट्नु मात्र अपराध हो र? बरी झ्यालबाट ओर आई। म मर्माहत भएँ। गिलासको रक्सी स्वाट्टै पिएर विचार गरेँ, बरी केही जान्दैन। बरी एकदमै अपरिपक्व छे, अविकसित छे, तर बरीको उद्देश्य मैले बुझिनँ। मेरो छेउैबाट ऊ बाहिर निस्किए। उसको अनुहार जस्ताको तस्तै तटस्थ थियो। क्रमशः एउटा सुनौलो टाउको ओझेल भएपछि मैले शान्तिको सास फेरेँ। त्यस रात शिवले मलाई रक्सी खुवाउनसम्म खुवायो। अनुभवी हातहरूबाट तयार भएका तरकारीहरू, अरू मिष्टान्नहरू कुनै गुनासो राख्नै नदिएर बरीले आफ्नो जन्मदिन मनाइदिए। म त्यहाँबाट बिदा हुँदा रातको 11 बजिसकेको थियो। शिवले उहीँ सुत्ने आग्रह गरेको थियो, तर म तयार भइनँ। पानी पर्न नसकेर उकुस मुकुसमा छटपटिरहेको निखुर कालो रातलाई साइकलको एकनासे स्वाइँ स्वाइँ स्वरले चिर्दै जिउभरि रक्सीको गर्मी बोकेर म सहर आइपुगेँ।
सन्तोषसँग लट्ठिएर सुतेँ। बिहान उठ्दा ममा हिजोको प्रतिक्रिया तिर्खा हो कि भनेर ठम्याउन नसकिने कता कता तिर्खा जस्तो लागेको थियो। सधैँ झैँ मन खाली नै थियो। त्यसपछि धेरै समय बित्यो। बर्खा आफ्नो अन्तिम दिनहरूमा काठमाडौँको खाल्डोलाई भिजाउने प्रयत्नमा थियो। त्यही बीच मेरो 45 वर्षले मलाई बाध्य बनाएर 46मा पछार्दै भाग्यो। आफैभित्र पनि जतिसक्दो छलिन खोज्दै मैले त्यो दिन बिताएँ, अर्थात् मनाएँ। मेरो बारमा जानु त्यस्तै थियो र शिवराजसँग भेट्नु त्यस्तै। हाम्रो नियमबद्धतामा कतै फरक आएको थिएन, भए तापनि एक्लो जिउनुको अध्यायमा नौला नौला कुराहरू थपिसकेका थिए। म शिवराजको घरमा धेरै झ्याम्मिसकेको थिएँ। उनीहरू सबै उस्तै थिए। शिवराज सारहीन बितिरहेको थियो। दिउँसोको परिश्रम, रातिको केही छिन रमाइलो। उसकी मुमाले एउटी दुलाई भित्राएर बुहारीको रहर मेट्ने इच्छा धेरै प्रकट गरिसकेकी भए पनि शिवराज पलायन हुँदै बहाना गर्दै आइरहेको थियो। कुन्नी किन शिवराजलाई स्वास्नी पाल्न नसक्ने भन्ने डर पनि थिएन। जहाँसम्म उसले कसैलाई रोजेको पनि थिएन। रोजेको भए पनि ल्याउन सक्थ्यो। मभन्दा धेरै सुन्दर शिवराजलाई केटी नपाउने कुरै थिएन। म त्यहाँ प्राय गइरहन्थेँ। सकम्बरीको जीवन उस्तै थियो। मैले केवल उसलाई बरी र तिमीको साइनो लगाएर आफूलाई उसको धेरै नजिक अनुभव गर्थेँ। बरीको स्वभावसँग म अभ्यस्त भइसकेको थिएँ। उसलाई मैले सधैँ उस्तै खरी, उस्तै निष्ठुरी पाएँ। ऊ तरुणी थिई, वयसमा फुलिसकेकी, तर कहिल्यै यस्तो देखाइन मानौ ऊ आफूप्रति सचेत नै छैन। जहिले गए पनि उसलाई घरैमा भेटाइन्छ। बाहिरको रमझममा उति चाख लिएको पनि देखिएन। एकनास चुरोट पिउँथी र म सम्झन्थेँ, यति रहेछ उसले जीवनमा विलासको नाउँमा केही भेटाएकी, र कहिले सम्झन्थेँ बरी पनि केही रहस्य लुकाउँदी हो। धुवाको मुस्लोभित्र कि अवश्य बरी भाग्दी हो धुवामा रङ्गिएर। तर यी सब मेरा अड्कल मात्र। घरमा तिनीहरूलाई केही दुःख थिएन। झन् बरीले त आफ्नो दाईलाई पनि उधौँ प्रभाव पारेकी थिए। यसैले ऊ समस्या र असन्तोषदेखि फुक्का नै थिए मैले देख्दा। कति पटक कहिले चुरोट सल्काउँदा, कहिले केही दिँदा, केही देखाउँदा ऊ मेरो नजिक आइसकेकी थिए। कतिसम्म भने उसको तातो सास मैले आफ्नो अनुहारभरि अनुभव गरेको छु, तर उसको भाव बदलिँदैन कहिल्यै। मसँग कुनै प्रतिक्रिया लिन्न। सधैँको समागम, सधैँको तटस्थ। मलाई लाग्थ्यो सायद बरीमा यौन भन्ने कुनै रोग नै छैन, कि त मेरो बुढो गन्धदेखि ऊ परिचित भइसकेकी छ। घृणा त ऊ मलाई 100% गर्दैन, तर म त्यस्तो विधि बुढो नै पनि होइन। झन् शरीरको छाँटकाँटले केही त अझ पनि तन्नेरी देखाउँछ। 50 वर्षसम्म त यस्तै स्वास्थ्य रह्यो भने छल्न सकिन्छ, आफैलाई नभए पनि अरूलाई। जे होस् ऊ स्वास्नी मान्छे, म लोग्ने मान्छे भन्दैमा यथार्थको सिर्जना सहजसँग हुँदैन। कति कुराको मेल खानुपर्छ। ल माने, बुढो भएको थिइनँ, तर बरीसँग मिल्ती हुने मेरो उमेर थिए होइन। शिव 30-31 वर्षको पट्टो छ। सकम्बरीसँग झ्याम्मिएर कुरा गरेको कति सुहाउँछ, मलाई कहाँ सुहाउँछ। शिवले एकपल्ट भनेको छ ऊ बरीलाई धेरै विश्वास गर्छ, आफैलाई भन्दा बढी सम्भव थियो। एउटी असामाजिक केटीको निम्ति विश्वास हुनु कुनै गाह्रो होइन। अब त मुजुरालाई पनि धेरै भेटिसकेको थिएँ। भेट्ने मात्रै होइन, कुराकानी भइसकेको थियो। ऊ राम्री, विशेष आँखा, ऊ मिजासले बोल्थी, मिजासले व्यवहार गर्थे। ऊ आँखा जुधाएर हेर्दिनथी र छेउमा कहिल्यै आउँदिनथी। कुरै कुरामा त्यस्तै केही पर्यो भने ऊ कानदेखि अनुहारसम्म रातो हुन्थे। जे होस् उसको स्वभावमा तिरस्कार थिएन। माया त ऊ प्रष्ट भावमा भाषामा जनाउँथे, कसैप्रति पनि, यहाँसम्म कि एउटा कुकुरलाई पनि, कुखुरालाई पनि। यद्यपि मुजुरालाई टाढैबाट हेरे तापनि, देखे तापनि उसप्रति मेरो एक प्रकारको तृष्णा लुकेको थियो। छोएर मात्र, सुँघेर मात्र प्रेम हुने हो र? प्रेम यसै हुन्छ, उसै हुन्छ। तर यस विचारलाई म आफै पनि मान्न तयार थिइनँ। प्रेम निस्सार, जम्मामा निरर्थक मेरो निम्ति। कहिलेकाहीँ मुजुराको सोझो र निर्दोष गफ सुन्दा म उसको पछि घर, संसार, माया र धेरै जीवित वस्तुहरूको अस्तित्व झलझली देख्थेँ र मलाई आफू बाँचेको जीवन असाध्यै खल्लो लाग्थ्यो र भन्न मन लाग्थ्यो, मुजुरा, मलाई पनि जीवनको भिख देऊ र खुसियालीका केही टुक्राहरू।
यसरी मुजुरालाई पनि धेरै परिभाषा लगाउन खोजिरहन्थेँ। धेरैचोटि रक्सीको आवेगमा आएर मैले शिवराजलाई मुजुराको मसँग बिहे गरिदेऊ, सुखसँग राख्छु, एउटा संसार बनाउँछु भन्ने विचार चुहाउन चुहाउन खोजेको हुँ। तर त्यतिसम्म आँट कहिल्यै गरिनँ। भनेको भए शिवराजले मलाई अवहेलना गर्ने थिएन, तर दुर्भाग्य भन्नै नसकिने। कुराहरू धेरै टाढा पुगिसकेका थिए। शिवराजकी कान्छी बहिनी, जसलाई घरमा सानो भनिन्छ, सँग पनि म राम्रैसँग बोल्ने भइसकेको थिएँ। उसलाई घरमा त्यति भेटिन्न। साथीहरूसँग ऊ प्राय यताउता गइरहन्थे। ऊ आफ्नो मिलेको शरीरलाई सधैँ अत्याधुनिक फेसनमा लपेट्ने गर्थे। कुनै दिन पछिबाट देखेँ भने उसलाई भ्याइन्जेलसम्म हेर्थेँ। कहीँ भेटेँ भने कहाँ हिँडेकी सानो, र घरमा भेटेँ भने आज घुम्न नजाने सानो, यति नै म सोधिहाल्थेँ। अझसम्म म उनीहरूकै आफ्ना निजी कोठामा गएको थिइनँ। सानो कहीँ जानु नपरे किताबमा भुलेर बस्थे। शिवको भनाइमा बरी खुब पढ्ने, तर त्यो अवस्थामा मैले प्राय देखिनँ। बरु चुरोट उसको हातमा सधैँ देख्थेँ। यसै सिलसिलामा मैले कतिपल्ट उसलाई क्यान्सर लाग्ला है बरी भनेर गिज्याउँथेँ। ऊ सधैँ स्वागत छ भनी जवाफ दिन्थे। जम्मामा उनीहरू सबै बेसै थिए। विकृतिहीनता, उत्ताउलोपना उनीहरूमा देखिएन। मुजुरा र सानो दुवै मलाई सुयोग दाई नाउँले बोलाउँथे, तर बरीलाई सुयोगजी भन्ने रहर कहिल्यै मेटिएन। पाए त ऊ बाबुको पनि नाउँ काट्दी हो के ठेगान। मलाई बिहे गर्नुहोस् भनेर प्राय उनीहरू गिज्याइरहन्थे। एक किसिम म पनि अभ्यस्त जस्तै भइसकेको थिएँ। एकपल्ट मुजुरालाई मैले भनेको थिएँ, केटी पाइएन, खोजिदिनुहोस् न। उसले हाँसेर भनी, केटी पाइएन भन्न त लाज लाग्नुपर्छ, कस्तैले पनि पाउँछ। बिचरी उसलाई के थाहा केटी विवाह भन्ने शब्दहरू म आफैप्रति कति व्यङ्ग्यपूर्ण थिए। मलाई भन्न मन लाग्थ्यो, प्रेम गर्ने शक्ति भए, स्वास्नी स्थापना गरेर एउटा कोठामा जीवनको बिहानी डाक्ने क्षमता भए मुजुरा, शिवसँग मागेर तिमीलाई नै लगिहाल्थे नि। कहिले त यस्तो कुरा भयो कि म आफैभित्र फाटिन्थेँ, चिरिन्थेँ, नरमाइलो लाग्थ्यो। सबै र बरीसँग चुरोट उडाएर बिर्सने बहाना गर्थेँ। मेरो त्यस्तो अवस्था बरीले लक्ष्य गर्दी हो जस्तो मलाई लाग्थ्यो, तर यो उसले भनिन। चस्माभित्र उसका टड्कारा आँखाहरू चल्दा चल्दैखेरिको बिरालो जस्ता लागे तापनि ऊ सोझै झम्टिने चिथोर्ने खालकी थिइन। शिरीषका ताजा निला फुलहरू पहिलाएर बढेको मेरो यो घरसँगको घनिष्ठता यस्तै थियो, यति मात्र थियो। अब त क्रमशः ती हाँगाहरूलाई पातहरूले नङ्ग्याउन थालिसकेका थिए। शरद ऋतुको एक बिहानीको कुरा हो। दशैं आउनलाई कति पनि टाढा थिएन। शिवराजको बैठक कोठामा म एक्लै थिएँ। शिवलाई नै पर्खिरहेको थिएँ। म माथि आएर बसिरहेको कसैलाई थाहा भएन क्यार, विशेष बरीलाई। त्यसैले त मैले झ्यालबाट हेर्दा ऊ हरियो दुबोमाथि पर्लक्क पल्टिएर के गरिरहेकी थिए कुन्नी। बिहानीको घाम ताप्न निस्किएको सर्प जस्तै आफ्नो लामो शरीरलाई जतिसक्दो सजिलो र फुक्का मुद्रामा राखेकी थिए। उसलाई त्यस अवस्थामा देख्न साथ साँच्चैको सर्प देखे जस्तै मेरो आङ एकपल्ट श्रृङ्ग भयो। तर अहिले हामी मैले हेरेको ठाउँदेखि ऊ पल्टेको ठाउँसम्म भएको दूरीले अलग थियौँ एकअर्कादेखि। मैले भाग्ने चेष्टा गरिनँ, नहेर्ने चेष्टा पनि गरिनँ। यसो भनौँ मैले सकिनँ। सम्झेँ, देखी भने अशिष्ट बेसोमती सिपाहीको जात भन्ली। शिवराज आइपुगे के भन्ला? तर ती सब मैले सोचे मात्र। मलाई आँट आइरहेको थियो जस्तो पनि स्थिति सहनलाई। यति जाबो दृश्य पनि नहेरेर म आफैले आफैलाई किन मारौँ? के त्यति पनि मेरो अधिकार छैन? मेरो जीवनमा राखेकै के छ र? आँखाको स्वाद जस्तो एउटा साधारण सुखदेखि आफूलाई वञ्चित राख्न नसक्नु कुनै अपराध हो र? कुनै पाप हो र? बरी गइसकेकी थिए। मैले झ्याल छोड्न सकेको होइन। म त्यहीँ आड लिएर सम्झिरहेँ। कुनै विरोध र विवादको नभइकन मैले धेरै स्वास्नी मान्छेहरूलाई नजिकदेखि नाङ्गो हेरिसकेको छु। बरीको त त्यो अवस्था होइन। यसरी बस्दा उसलाई सुहाएको थियो, त्यसैले हेरेँ। होइन, सधैँ हेरिरहेको, हेर्न मन लागेर हेरेँ। मानिस आफैलाई किन छल्न सक्थ्यो र? तर मैले हेरेको फुक्का अवस्थामा बसेकी बरी र कुनै पनि नाङ्गो स्वास्नी मान्छे मैले हेरिसकेको मिलाएँ। अह, दुईटामा कुनै सामञ्जस्य आउन सकेन, खोजेर पनि, चाहेर पनि, र स्वीकार गरेँ केही बिराएछु।
यदि बरीलाई पनि आज मैले नाङ्गो देखेको भए के हुने थियो, के हुने थियो? यो प्रश्नसँग गाँसेर मैले एउटा ठूलो स्पष्ट पूर्णविराम राखी आफूलाई स्वाभाविक बनाउँदै झ्यालबाट ओह्राएँ। केही छिनपछि स्यान्डलको टकटकसँग चुरोटको बास बैठकभित्र आयो। त्यसै नै मानिसको जात जानेर बुझेर ढोङ गर्छन्। मैले पनि केही थाहा नपाए जस्तै तर्सेर बरीलाई हेरेँ। बिचरी उसले मलाई देखेकी रहेनछ। मुख उज्यालो पार्दै भने, कहिले आउनुभयो सुयोगजी? म त देउता थान जान लागेँ मुवासँग। मैले सोधेँ, तिमी पनि देउतामा पूजामा विश्वास गर्छौ बरी? गर्छु र गर्दैन पनि। ऊ नजिकैको कोचमा बसिसकेकी थिए। किन? मैले अचम्म मान्दै प्रश्न गरेँ। ढुङ्गा न हो, उसको अघि कस्तै अपराध गरे पनि यो उसले कसैलाई भन्ने होइन। यसैले विश्वास गर्छु र चाहिएको खण्डमा झकझकाउँदा पनि भन्ने कुरा भनिदिँदैन, त्यसैले अविश्वास गर्छु। यसभन्दा बढी एउटा ढुङ्गासँग हाम्रो विश्वासको के अर्थ? यहाँ पनि बरीको उद्देश्य मैले बुझिनँ, तर सक्दो हाँस्ने प्रयत्न गर्दै मैले भने, कति सजिलो अर्थ दिएर तिमीले डुबुल्की हान्यौ। ईश्वरको अस्तित्व त्यतिसम्मै सीमित छ र? उसले लगत्तै विरोध गरी, ईश्वर नभन्नुहोस्, ईश्वरत्व भन्नुहोस्। भावना न हो। ठुटो चुरोट आश्रयमा हाल्दै गर्दा उसलाई पनि मैले एउटा भावना जस्तो मात्र देखेँ, कोरा नफस्टाएको भावना, जसलाई मानिस हो भनी एउटा भावनाको माध्यमबाट सम्झिदिए पुग्छ। मैले अनायास भने, त्यसो भए अब बरी नभनेर बरित्व भन्नु पर्यो। किन तपाईँ मेरो अस्तित्वमा शङ्का गर्नुहुन्छ? बरी भन्नुहोस्, मेरो सम्पूर्ण अस्तित्व देखिन्छ, छोइन्छ। ऊ अर्को चुरोट सल्काउँदै थिए। निकोटिनले पहेँलिएका खिरिला औँलाहरूको बीच प्रायजसो डढिरहेको चुरोट र धुवाँ देख्दा किन किन त्यो दिन त मलाई झर्को लागेर आयो, तर के भन्ने। त्यसैले त्यस झर्कोलाई पनि साधारण ठट्टा गरेर पचाउन खोजे। तिम्रो ईश्वरत्वलाई पनि अब चुरोट खान सिकाइदेऊ भरी। उसलाई पनि मान्छेको संसारमा बस्दा बस्दा दिक्क लागिसक्यो होला, हुनसक्छ ऊ हाँसेकी होली। अनुहार बेस्कन उज्यालो पार्दै भने, अनि क्यान्सर लागेर ईश्वरत्वको पनि मृत्यु होस् चाँडै। प्रत्येक मृत्यु र अन्त शब्द निस्कन साथ तिम्रो अनुहार यसरी उज्यालिन्छ भन्न मलाई मन लागेको थियो, तर अर्कै भने, तिमीलाई चुरोट नखाऊ भन्यो भने पिर लाग्छ बरी। उसले चर्को स्वरमा सजग हुँदै भने, हो, अहिले मैले तिमीलाई चुरोट नखाऊ भने भने तिमी के गर्छौ बरी? मोजसँग 10वटा खाइदिन्छु। मलाई कता कता चोट लाग्यो। सम्झेँ, साँच्चैको कठोर हो यो स्वास्नी मान्छे। अरूलाई पिर पर्ला भन्ने त यसलाई कति वास्ता लाग्दैन। उससँग चुरोट नखाऊ भन्नु आफैले हार खानु मात्र थियो। मैले त्यस विषयलाई त्यहीँ स्थगित गर्दै भने, ईश्वर क्यान्सर लागेर मरेपछि तिम्रो संसारको के अवस्था हुन्छ? जस्तो छ त्यस्तै चल्दै जान्छ। मनुष्यत्वको मृत्यु भए कुरा अर्कै। ऊ दराजतर्फ गइरहेकी थिए। यतिबाटै मैले बरीको ईश्वरप्रतिको धारणा थाहा पाइसकेको थिएँ। ऊ ईश्वरको अस्तित्वलाई मान्दिन, साथै मानिसप्रति उसको कुनै असल धारणा छैन। सम्झेँ, कुन अवस्थामा कुन आस्थामा बचाएकी होली बरीले आफूलाई। केही खोज्दै थियो ऊ दराजभित्र। उसको एक हत्केला भरिमा आउन सक्ने गर्दन, मसिना कैला रौँहरूले छोपिएको सानो टाउको के निस्सार अड्किएको छ हावामा, अकारणमा। शिवको अध्ययनमा बरी त्यस्ती होइन। मलाई यही नै एउटा सान्त्वना थियो। ऊ मलाई हेर्दै नहेरी गइसकेकी थिए। कुन प्रेरणाको बलले म सोध्न पुगेछु, बरी, तिमी ईश्वरलाई मान्दिनौ, आफ्ना दुःख र अपराधहरू पखालेर निरोगी हुन चाहने अभागीहरू कहाँ जानु? तिमी भए के गर्थ्यौ बरी? यो प्रश्न सोधौला भनी सोधेको होइन मैले, अचेतन मनबाट सोधेछु भने त कुनै सचेत भएर त मैले सोधेको पटक्कै होइन। सोधिसकेपछि लाग्यो व्यर्थै सोधेछु। तर उसले आफ्नो टाउको फर्काएर पनि खिल्ली उडाउने बिज्ने आँखाले हेरिरहेकी थिए। विवश मलाई आफ्नो प्रतिक्रिया सहेर बसिरहनु पर्यो। अपराध गरिसकेपछि म त्यसलाई पखाल्ने काम गर्दिनँ सुयोगजी। पखालेर अपराध पखालिन्छ? कस्तो हाँसो उठ्थ्यो। मैले धेरै नै निन्द्राउरो मुख लगाएर सोधेँ, त्यसो भए हामीमा, अर्थात् हामी मानिसहरूमा सम्झौता कसरी ल्याउने? उसले भने, ईश्वरत्वको अघि अपराध पखाल्ने काम बिल्कुल निरर्थक, अझ मूर्खता हो। कृपया मेरो विचारलाई मान्यता नदिनुहोला। बरु मानिसको अघि पखाले केही हलुका हुन सक्छ, अर्थात् आत्मसन्तोष हुन सक्छ। मानिसमा सम्झिदिने शक्ति हुन्छ, त्यति नै हो। उसको सानो घिच्रो अठ्याएर मलाई सोध्न मन लागेको थियो, के तिमी नै बोलेकी हौ बरी?
तर मेरो विचारधारालाई त्यसै लत्याएर उसले सोधी, किन सुयोगजी, तपाईँको छातीभित्र पनि उकुस मुकुस छ जस्तो छ नि? सिपाहीको के विश्वास? मलाई सर्वाङ्गै चिसो भए जस्तो लाग्यो। चिसो मान्छेको चिसै कुरा, बढ्ता बोल्ने मलाई आवश्यकता भएन। सिपाही अविश्वासको मात्र अङ्ग हो र यही एक वाक्य भनेर मैले बरीलाई बिदा दिएँ। उससँग मलाई दया माग्नु थिएन। बरीसँग यस्तो उस्तो कुरा भएर पराजित भएको घटना लेखेर साध्य हुँदैन। सन्तोष छ, उसले मलाई कहिल्यै उपदेश दिइन, कहिल्यै सहानुभूति देखाइन। सधैँ पराजित हुँदै गए तापनि मलाई किन किन बरीको कुरा सुन्न रहर लाग्थ्यो। बरीसँग मेरो रहर ठिक काँडाबीच फुलेको गुलाबलाई हात रगत पछि पार्दै टिप्नु अथवा भिरालोमा फलेको काँडेदार वन ऐसेलोको झरिलो ताना टिपेर क्वाप्प मुखमा हान्नु जस्तो थियो। जतिसक्दो अप्ठ्यारो हुँदै मलाई बरीलाई पछ्याइरहन मन लाग्थ्यो, निरुद्देश्य र बिना अर्थ। यति मात्र उसप्रतिको मेरो रहरको सीमा होइन। कहिलेकाहीँ मलाई बरीको सानो घाँटीको रहर लाग्थ्यो, कैला रौँहरूले छोपिएको मुडेको टाउको रहर लाग्थ्यो र उसको अस्वाभाविक उठेको छातीको रहर लाग्थ्यो। तर यस रहरलाई म स्वास्नी मान्छे देख्दा लोग्ने मान्छेलाई हुने रहरभन्दा बढी केही मान्न तयार भइनँ। त्यसैले त आज बरीलाई नाङ्गी देखेको भए भन्ने प्रश्नमाथि प्रश्न साथै पूर्ण विरामको चिन्ह लगाएर म भागेको हुँ। नाङ्गी स्वास्नी मान्छे हेरेर आइसकेका मेरा आँखाहरूले आज लुगा लगाएकी बरीलाई देख्दा अनायास अपराधको परिभाषा आफैभित्र खेलाउन सक्नु मेरो महत्ता थियो। निसन्देह मेरो महत्ता थियो। बरीलाई टपक्क टिपेर 46 वर्षको उमेरमा मलाई आफ्नो जीवन अमिल्याउनु थिएन। निस्सारतामा पलापिन अभ्यस्त भइसकेको मलाई जीवनदेखि डर लाग्छ। के हो र सकम्भरी, के छ र उसमा भन्ने आफैले आफैलाई फुस्ल्याउन दिएको एउटा खोक्रो सान्त्वनामा म सधैँ उसलाई बाँधेर राख्थेँ। मलाई स्वास्नी स्थापना गर्नुमा विश्वास थिएन। कतै कसैले विवाहको कुरा उठाइदिए म झलझली मुजुरालाई सम्झन्थेँ र सम्झन्थेँ सायद यस्तै हुँदी हो स्वास्नी। यदि शिवराजले मेरा बहिनीहरूमा छानेर लैजाऊ भने म मुजुरालाई लगेर मेरो कोठामा टाँगिदिन्थेँ। मेरी स्वास्नी भनेर उसको निधारमा लेखिदिन्थेँ। मैले खुलस्त भएर भने तापनि मुजुराप्रतिको मेरो विचार पनि निराधार थियो, तथ्यहीन थियो। बैठकमा बसेर सम्झँदा सम्झँदै कायल भएँ म जम्मामा निराधार र तथ्यहीन। सम्झेँ एउटा रमाइलो कथा हो मुजुरा, जसलाई मनभरि पढ्न सकिन्छ। एउटा दुख सुखदायी दृश्य हो, आँखाभरि हेर्न सकिन्छ, तर क्रिया हालेर भन्न सकिन्छ मुजुरासँग मेरो प्रेम भएको होइन। स्वास्नीलाई प्रेम पनि गर्नै पर्छ भन्ने कुरा मलाई थाहा छैन। प्रेम कत्रो झुटो, कत्रो उपहास, कत्रो निरर्थकता, कत्रो निरर्थकता। पसल्नी एक कोपरा रगत बान्ता गरेर सुस्त भएकी छ। एउटा छोटो कमा लागेको छ उनीहरूको प्रेमकथामा। छिटो छेउैमा ल्याम्पपोस्टमा टाँसिएर उभिएको छ सिमेन्टी जस्तै, आफैभित्र अव्यक्त मुद्रामा रित्तो हात, रित्तो मन। कुकुर्नी लखेट्न नसकी हारेर फर्केको मरनच्यासे भुसिया कुकुर जस्तै सान्त्वना र उस्तै व्यथा लिएर ठिटोको खुट्टानिर बसेको छ। दुवै झुम्रे देखिन्छन्, दुवै लखतरान देखिन्छन्। साँझको धुवाँसे रङले पोतिएको पेटीमाथि हिँड्न नियमबद्ध रात आइरहेको छ। रित्तो मन, रित्ता हातहरूलाई उसको भन्नु केही छैन। पेटीको विपरीत झ्यालमा बसेर म पनि हेरिरहेको थिएँ हत्केलाबाट चिप्लाउँदो साँझलाई र सम्झिरहेको थिएँ मेरो अस्तित्वको कति अमेल खान सक्छ एउटा हरुवा कुकुर, हरुवा प्रेमदेखि। हामी तीनजनामा के को पर्दा छ र यहाँ? म आधुनिक बारमा भाग्छु, ठिटो भट्टीमा जान्छ र कुकुर कुकुर घाँटी ठड्याएर रुन्छ र व्यक्त गर्छ आफैलाई। कति मिल्दोजुल्दो हाम्रो अस्तित्व जीवन युगको यस्तो तहमा आएर ठप्प लाग्दो रहेछ र हामी यसैमा पनि बाँच्दा रहेछौँ। हामी गतिहीन भइसक्छौँ, तर हाम्रो गति रोकिँदैन। यसरी बाँच्नुको फोस्रो अर्थमा झुलाएर मैले पनि आफैलाई आफ्नो लक्ष्यतिर लगेँ। छिन र कचिनको बस्तीमा घ्याम्पाभरिभरि जाँड र रक्सी पिउने लत भएका मेरा नसाहरू पेगको चुभुर्कोमा कति भिज्दैनन्। त्यसैले रक्सीलाई म जीवनको पलायन मान्दिनँ। रक्सीमा डुबेर म सलबलाउन सक्दिनँ। खुलस्त स्वीकार गर्छु, यो मेरो नैतिक पतन होइन, मेरो हीनता होइन।
शिवराज आएको थिएन, सायद आउँदैन होला, म यही सम्झिरहेको थिएँ। परिचित रक्सियाको अडर बारको ठिटोले नबोली पुरा गरिदिन्छ। हाम्रो जीवनको छाप उसको अनुहारमा परिसकेको हुन्छ। लत, असफलता, असन्तोष, झर्को, विरोध र पलायनको ऊ एउटा जिउँदो नमुना देखिन्छ। रक्सीको टिप उठाएर सायद ऊ भाग्छ यस सीमाबाट बाहिर, कि त कुनै मायालुको न्यानो अङ्गालोमा, कि त कुनै दरिद्र आमाको झुत्रे सुकुलमा आफ्नो कमाई बुझाउन। सम्झिरहेको थिएँ, शिवराज आइपुग्यो सधैँको भन्दा केही खस्किएको अनुहारमा। सुयोगजी, बजारमा पानामा चुरोट पाइँदैन, ब्ल्याकमा एक पेटी भनेर आएको छु, अहिले जाँदा लिएर जानुपर्छ। चुरोटको पेटी पछिल्तिर मैले एउटा सुनौलो टाउको कल्पना गरिसकेको थिएँ, त्यसैले मैले उस्तो प्रमुखता दिइनँ उसका कुरालाई। उसले फेरि भन्यो, बरी भोलि मधेस जाँदैछ महिना दिनको निम्ति। त्यसपछि उसले धेरै के के भन्यो, तर मैले उसको मुख चलेको मात्र देखेँ। मलाई यो भएको थियो भनी म किटेर भन्न सक्दिनँ। जे भएको थियो त्यो मेरो जीवनमा कहिल्यै भएको थिएन, नौलो अनुभव। बरी भोलिदेखि यहाँ हुन्न, यति नै प्रशस्त थियो मेरो निम्ति। आफैलाई बलियो मुक्का खुवाएर पछारिनलाई वास्तविकताको ठूलो फाँटमा, जहाँ सपना, कल्पना र ढोग केही थिएन, केवल एउटा वास्तविकता। म आफैमा एउटा रित्तो भाँडोमा अनुभव गर्न थालेँ। रित्तो बोतलको असमर्थता, आफूबाट भागेको तरललाई बटुल्न नसकी जिल्लिएको मैदान बीचको एक्लासे रुख, आफ्नै हाँगाबाट उडिसकेको बकुल्लालाई पछ्याउन नसकी टोलाएको नितान्त एक्लो कस्तो नाङ्गो वास्तविकता, जसलाई आफूभित्र छोप्न लुकाउन कुनै साध्य छैन, साधन छैन। जमेर बस्नु भएछ सुयोगजी, बोल्नुहुन्न नि? शिवराजको यही वाक्यले मलाई झस्कायो। मरणच्यासे हाँसो हाँस्दै बरीको जस्तो ओठ लिएको शिवराजलाई मैले हेरिरहेँ। आफूभित्रको उदाङ्गोपनलाई सक्दो छोप्न खोजेँ। ऊ भन्दै थियो, प्लेनको टिकट पाइएन, बाइरोडको टिकट लिएर आएको छु। सन्तोष लाग्यो। शिवराजले मेरो अनुहारको भावको लख काटेन। ऊ त्यस्तो ठम्याउने मानिस पनि होइन। स्थितिदेखि फुत्काउन खोज्दै मैले भने, त्यहाँ चुरोट पाइन्न र? सिलसिलामा मिल्ने प्रश्न नभए तापनि शिवराजले भन्यो, पाउँदो हो, नपाइए गाह्रै पर्ला भनेर। त्यसपछि बरीको जानाका कारणहरू उसले बताएन र चाँडै बारबाट निस्कियो। अन्तिम ग्राहक बनेर म पनि निस्किएँ निराश्रित। मेरा 46 वर्षका निक्लाम हुर्किएका दिनहरूमा पहिलो पटक स्वास्नी मान्छेको निम्ति विवशता अनुभव गर्दै। क्रमशः चिसो हुन लागेको रात स्याठले निकै हान्थ्यो। रित्तिसकेको सडकै सडक आफूलाई घिसार्दै रत्नपार्क आइपुगेँ। सम्झन थालेँ, यही मुटुले कति स्वास्नी मान्छेलाई स्वागत गरेको छु, विदाई गरिदिएको छु। कति स्वास्नी मान्छेलाई काठमा उठाएर फेरि तिरस्कार गरिदिएको छु। तर स्वास्नी मान्छे आफूदेखि टाढा हुँदा रित्तो र एक्लो अनुभव गरेको छैन। बरीसँग अब त्यो घरमा महिना दिनको निम्ति भेट हुँदैन। यति न हो मेरो समस्या। फेरि मलाई यो छटपटी किन? कुन आसक्तिको सम्बन्ध राखेको छु मैले बरीसँग? के चाहन्छु म बरीदेखि? को हो बरी मेरो? बरीको नहुनुमा किन म भित्रको लोग्ने मान्छे यसरी विचलित हुन्छ? तिमीप्रति मेरो यो यौनको भोक होइन बरी, किनभने त्यो पनि राम्रैसँग अनुभव छ मलाई। किनकि तिमीलाई नाङ्गो हेर्दा म झस्किएको छु। तिम्रो गर्दन र छातीको रहर यो होइन बरी, किनभने अँध्यारोमा एक्लै तिमीलाई कतिचोटि पाएको छु। म जे पनि गर्न सक्थेँ। तिम्रो मुखबाट आएको सुकुमेलको बास र तिम्रो शरीर छोएर आएको हावाबाट नै मैले आफूलाई सन्तुष्ट बनाएको छु। यसैले कि तिमीप्रति मेरो यौनको तीव्र भोक छैन। तिमीलाई देख्दाखेरिको मेरो रहर रहर मात्रै हो, एउटा लोग्ने मान्छेको विवश रहर। म निष्कर्षमा पुग्न सकेको छैन। लाग्यो कुन अचेतनामा स्याहारेछु मैले बरीको नफस्टाएको कोरा भावना जस्तो जीवनलाई, एउटा लामो कार्टुन शरीरलाई। कति बेर रत्नपार्कको चिसो चौतारीमा उद्देश्यहीन आफैलाई पर्खाएर म बिस्तारै डेरातर्फ फर्केँ।